गाइज नमस्ते, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो ब्लगमा। अब आजको ब्लग के छ भन्दा अब यहाँबाट हामी निस्किन्छौँ घुम्न फिर्न। आज साथी आउँदैछ काठमाडौँबाट, बेस्ट फ्रेन्ड, त्यसलाई भेट्न जाँदैछु। यो नक्कलीहरू एउटा यो तेरो त यस्तै हाल्छु ब्लगमा, यस्तै हाल्छु गर्दा। यो बौका हो, पदवी हो, यो भाउ, यो बेट छोरी यस्तो पात्छ नि, सुतेको मान्छेलाई उठाइदिन्छ यो पात्नेले। होइन रचना, यसले कस्तो पात्छ, फुस्स पात्छ। अस्ति काठमाडौँ जाने बेला पनि गाडीमा यसले फुस्स पातेको थियो, यस्तो पात्छ नि यसले। यो चाहिँ अब हाम्रो भतिजी हो। अब चाहिँ हामी यहाँबाट चाहिँ निस्किन्छौँ। नबस नबस म हेर हेर फेरि हाल्दैछु, फेरि मेरो छोरीले पात्छ भन्ने फेरि नत्र। यसले पात्दैन है, नाटक गरेको है, अब यसले पात्दैन है। अब चाहिँ हामी यहाँबाट साथी आउँदैछ, साथीको फ्लाइट छ, आइपुग्न लाग्यो, फ्लाइट चलिसक्यो। एउटा साथीहरू लिएर जान्छु, अनि त्यसपछि अनि म एकैचोटि एयरपोर्टतिर भेट्छु है त। Thank you. So guys, अहिले चाहिँ म ठ्याक्कै अब साथी आउँदैछ यता अर्को, त्यो साथीलाई चाहिँ अब लिन जान्छु। सो म त्यहाँदेखि चाहिँ अनि अर्को साथी चाहिँ अब एयरपोर्टमा आइपुग्नै लागिसक्यो होला। मार्छ त्यसले 3 बजे निस्किन्छु भन्दै थियो फ्लाइटबाट, उसको 3 बजे आइपुग्छु 4 बजीसम्म आइपुग्छु भन्थ्यो, 4 यहीँ भइसक्यो, लिन आऊ भन्दै थियो। आज चाहिँ हाम्रो 3जनाको चाहिँ मिटअप हुँदैछ गाइज। ठ्याक्कै हामी 3जना best friend after long time, लगभग भनौँ 2 वर्षपछि हाम्रो चाहिँ भेट हुँदैछ हामी 3जनाकै। लगभग एउटा साथीको त प्रायः भेट भइरहन्थ्यो, ऊ पनि अब एयरपोर्टदेखि लगभग भनौँ न काठमाडौँ गएको थियो, 4-5 महिनैपछि भेट हुँदैछ। आज चाहिँ अब ऊ साथी पनि एउटा साथी दुबईबाट अब अस्ति हालेकै थियो ब्लग, त्यो चाहिँ 2 वर्षपछि आएको थियो। सो 3जना चाहिँ हामी यसरी मिलेर चाहिँ लगभग 2-2.5 वर्षपछि हामी चाहिँ भेट हुँदैछ। अब यसलाई चाहिँ म यहाँबाट पिकअप गर्छु। यसलाई चाहिँ भनेको छुइनँ कि त्यो साथी आउँदैछ भनेर, नभन्नु भनेको छ। अब यसलाई यहाँदेखि पिकअप गरेर सिधै एयरपोर्ट लिएर जान्छु, अनि त्यहीँ गएर देखाउँछु साथी आउँदैछ भनेर। अनि अब त्यहाँदेखि चाहिँ अनि एकैचोटि सिधै अनि फेरि भेटौँला ठ्याक्कै। अब अनि कहाँ भेट्ने भन्दाखेरि एयरपोर्टमा। अनि एयरपोर्टमा एकछिन गफसप गर्ने, आफ्टर लङ टाइम भेटेर सट्ट गफसप हान्ने। अब बाइक पनि नयाँ लिएको छु गाइज अहिले चाहिँ है। ठ्याक्कै कसो भन्दाखेरि अब एक्सट्रिम अब केटाहरूले लिएको छ भनेको भनिसक्यो, अब तिमी नयाँ बाइक लिएर आऊ भनेको छ। अब यसो नयाँ बाइक यसो चलपल नयाँ नयाँ साल ए नयाँ नयाँ बाइक भने जस्तै। अब त्यो कतिखेर आइपुग्छ मुला, यसले ढिलो गरिसक्यो, घरै अब लिन आउँछु। यहाँदेखि फेरि जोगबनी जानु, मलाई खासै उता अलिकति जान अप्ठ्यारो लाग्छ क्या उसको एरिया, अब बुझौँ न समथिङ समथिङ। त्यसले गर्दा उसलाई मैले यहीँ बोलाएँ, अनि यहाँदेखि चाहिँ अनि उसलाई म यहाँ पिकअप गर्छु, अनि यहाँदेखि चाहिँ मलाई लिएर जान्छु। अहिले म यहाँ रोडसिस चोकमै छु, मैले यहाँ पिकअप गर्छु, यहाँदेखि चाहिँ मैले लिएर जान्छु नि एकैचोटि। अहिले मोबाइलमा चार्ज पनि छैन, सो त्यसले गर्दाखेरि अब एकछिन यहाँ पर्खिन्छु, यहाँदेखि चाहिँ म त्यसलाई लिएर जान्छु। अनि अहिले चाहिँ म गाइज यहाँ साथीको पर्खाइमा छु, त्यो ठ्याक्कै अहिलेसम्म आइपुगेको छैन। अहिले चाहिँ रोडसिस चोक भइहाल्यो, यो यता महेन्द्र मोड जाने, यता जोगबनी पनि जान्छ यताबाट चाहिँ। सो अब त्यो कतिखेर आइपुग्छ, अब त्यसलाई पर्खिरहेको छु। अब यसरी लिएर चाहिँ खासमा जाने हो। खासमा चाहिँ अब मिटअप भनेको मेरो अनि एउटा यो साथी, अनि त्यसपछि त्यो साथी आउँदैछ, अनि उसको भाइ पनि आउँदैछ उसलाई लिन चाहिँ। सो अब चाहिँ अहिले ऊ आउँदैछ, रोडसिस कटिसक्यो भन्दैछ। सो त्यहाँदेखि चाहिँ अनि अब एकैचोटि अनि त्यहाँदेखि चाहिँ अब अनि एकैचोटि चाहिँ अनि अब हामी एयरपोर्टतिर लाग्छौँ। ढिलो त ढिलो भइसक्यो, फोन त अहिलेसम्म उसको त लाग्न त लागेको छैन, फ्लाइटमा जस्तो लागिरहेछ। सो त्यसले गर्दाखेरि अब त्यो आइपुग्छ र अब त्यसलाई अनि यहाँदेखि चाहिँ लिएर सिधै एयरपोर्ट जाने हो। त्यो पनि अब आइपुगेको छैन होला। अब यहाँदेखि चाहिँ पिकअप फाडिहाल्ने स्पिडमा त्यो आइपुग्छ है त गाइस। अब त्यो आइसकेपछि म भ्लग कन्टिन्यू गर्छु है त guys. Thank you. So guys अब त्यो आइसकेको रहेछ, म चाहिँ कहाँ छ होला भनेको, त्यो चाहिँ मेरै पछाडि रहेछ, त्यो चाहिँ मेरो पछाडि रहेछ, म उसको अगाडि। तिमी यहाँ छौ, म वहाँ बसिरहेको छु। अनि
रोड त्यहाँभित्र जानु थोरै हुन्छ।
यसलाई पनि रोसेसै भन्छ। ल है ल, ए बिस्तारै बस न रे। ल गाइज अब हामी जाउँ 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 न माया जाउँ। ल गाइज अब चाहिँ हामी बिस्तारै बिस्तारै अब डेस्टिनेसनमा लाग्दैछौँ। हामी फेरि पनि तपाईँहरूलाई कन्टिन्यू गर्दैछु भ्लग चाहिँ। पछाडि मेरो जिग्री मोटे भैँसी बसिरहेछ हो, त्यसै क्रममा म चाहिँ अगाडि छु, ऊ पछाडि छ। देखाए पहिली बार साइकल ए बाइक
ए गरिबोका गोविन्दा,
गरिब का यस्तो क्या देखाए पहली बार बाइकमा हात्ती का सवार, त्यो पनि दो दो। हामी दुईजना हात्ती हौँ साथी होइन, हात्ती हो त क्या हामी साथी हो भन्छ नि, त्यही हो। सो अब हामी चाहिँ दुईजना चाहिँ सट्टा आज फेरि कोल्याब हुँदैछ हामी दुईजनाको भ्लगमा। अब स्पेसल तपाईँहरूलाई थाहा छ नि, अझ एकजनाको छ, त्यसकै लागि पनि जाँदैछु होइन। यसलाई थाहा छैन नि त, हेलमेटभित्र बोल्दैछु, यसले सुन्दैन, बाइक स्पिड छ। सो त्यसले गर्दाखेरि भए पनि आज चाहिँ अब एकैचोटि डाइरेक्ट त्यहीँ पुग्छु। त्यहाँ पुगेपछि एकैचोटि सरप्राइज दिन्छु हामी कहाँ जान्छौँ भन्दाखेरि है त। अब गाइज अब यस्तो छ विराटनगरको बाटो हेर्नु, यो चाहिँ बस पार्क हो है। अब भ्लग
तिमीले यति अर्जेन्टमा मलाई फोन गर्यौ, मलाई दिशा लागिरहेको थियो होइन, तिम्रो यस्तो माया तिम्रो एक्सिडेन्ट भयो जस्तो लाग्यो मलाई हो, तिम्रो त हरायो दिशा अब।
अँ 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 दिशै हरायो।
फेरि मैले सोचेँ ए होइन होला, फेरि दिशा
ए मायामा दिशा पनि रोकिन्छ, केही छैन, यही त मित्रताको माया भनेको साथी।
मलाई थाहा थियो तिम्रो एक्सिडेन्ट हुनै सक्दैन,
कहाँ हुन्छ मेरो एक्सिडेन्ट? मेरो कहिले एक्सिडेन्ट हुन्छ? म
तिम्रो कारणले अरूको हुनसक्छ बरु,
मेरो कारणले अरूको हुनसक्छ। सो एनिवे जसको सही कारणले होस्, तर अब हामी चाहिँ डेस्टिनेसनमा जाउँ है गाइज।
के यस्तो
अब ब्याट्री मोबाइलमा चार्ज छैन, ब्याट्री छैन, ब्याट्री त सरी चार्ज छैन है।
यो नेपालभरिको जवान जवान मान्छेहरू सब विराटनगरमा आउनु थालेको थियो क्या आजकल।
सो त्यही क्रम कहाँ हो, कसलाई देख्यौ तिमीले जवान जवान?
के अब सबै कुरो तिमीलाई देखाएर हुँदैन नि त।
मलाई देख्यो क्या हो, हट्टाकट्टा छु, ज्यान छ, मलाई देख्यो क्या जवान भएर के हुन्छ र पाखुरा दरो छ। अब यो चाहिँ अब यस्तै छ भ्लगमा गाइज। अब टु बी कन्टिन्यू फेरि गर्दै आउँछु है कन्टिन्यू। यो चाहिँ अब यहाँ कन्टिन्यू अब एकछिन अफ गरौँ है त, चार्ज पनि छैन मोबाइलमा। सो गाइज अब चाहिँ ठ्याक्क अब म चाहिँ डेस्टिनेसनमा जाँदैछु। अब हाम्रो गाडी यस्तो छ, रमाइलो छ। पछाडि मेरो साथी मोटे हात्ती एन्ड मी गैँडा। सो हामी गैँडा र हात्ती हिँड्दैछु एयरपोर्टको बिचमा। सो त्यसले गर्दा किन भन्दाखेरि साथी आ रहा है, आया आया, वो आ रहा है, वो आ रहा है।
बिहारी दारू खान नेपाली सिक्छ
के गर्नु हो बिहारीहरूको लागि त अट्टै, बिहारीहरूको लागि त नेपाल त भट्टी भइसक्यो। कान्छी भट्टीको देश भइसकेको छ गाइज। सो त्यसले गर्दाखेरि अहिले के गर्नु, झोलमुमी काका दर्शन।
झोल मोमो चुरोट
अनि तिमीसँग 20 रुपियाँ छ नि सञ्जीव? 20 रुपियाँ छ नि? 20 रुपियाँ मात्र। यदि एयरपोर्टमा लियो भने 20 रुपियाँ तिमी तिर्दिनु भनेको।
को आउँदैछ र एयरपोर्टमा? को आउँदैछ?
एउटा मेरो दाइ आउँदैछ क्या। सो त्यसले गर्दाखेरि आज चाहिँ हामी डेस्टिनेसनमा जाँदैछौँ गाइज। अब उहाँ चाहिँ अब साथी आउँदैछ, यसलाई थाहै छैन को आउँदैछ नआउँदैछ। यो चाहिँ हाम्रो Nepal airport, Nepal airlines. So अब चाहिँ हामी फाइनली पुगि नै सक्यौँ। अब हामी लगभग अबको 5-10 मिनटमा मिटअप हुँदैछौँ। अब हामी 5-10 मिनटमा मिटअप हुन्छौँ। त्यसले गर्दाखेरि अब हामी पुगिसक्यौँ एयरपोर्ट। एयरपोर्ट पुग्नुभन्दा अगाडि दिन्न, म दिन्न, लिन्न, दिन्न।
तिमीलाई पैसा
यस्तै हुन्छ क्या, सानो क्या हाम्रो, दिन्न लिन्न। यो चिनेकै भाइ हो क्या, नन्दु भाइ चिन्यौ नि तिमीले? चिन्यौ यो भाइलाई? त्यो हाम्रो टिभीएसमा पहिला काम गर्थ्यो नि त, बाइक गाडी धुन्थ्यो नि, त्यही भाइ त हो।
हो र
साथीमा हामी यहाँ किन आएको थाहा छ? हाम्रो जिग्री आउँदैछ।
प्लेनमा
आँसु आज
पार्टी खुवाउनु पर्छ भने सबै पैसा टिकटैमा हाल्दियो त्यसले।
टिकट पनि हाल्दैन, त्यसको त हावापानी निकाल्छु।
कस्तो चुतिया छ यार।
सो गाइज तिमीलाई त्यसो सरप्राइज दियो क्या, सिधै एयरपोर्ट लिएर आयो क्या। अनि अब फाइनली साथी चाहिँ अब आइपुग्नु, ऊ आइसक्यो आइसक्यो आइसक्यो, घुमाउँदैछु घुमाउँदैछु।
पार्किङ निषेध, पार्किङ निषेध अरे, पार्किङै पार्किङ छ।
साथी चाहिँ फाइनली आइपुग्यो गाइज, 20 बज्यो।
ल मेरो 20 रुपियाँ बच्यो।
सो गाइज अब फाइनली साथी चाहिँ आइपुग्यो। त्यसले त्यो जाने क्रममा गर्दाखेरि अब साथी आइपुगेछ। ओइ सो मेरो धनी साथी, धनी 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 मनी, धनी मनी साथी आइपुग्यो।
कति बेला बोलाएको अनि
धनी मनी धनी मनी भ्लग भइरहेछ।
के छ? ए भिडियो गरिरहेको छु।
खै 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 धनी मनी। ल है गाइज आज मिटअप हुने कहाँ बस पनि दिन्न, प्रेम छ, जा दिन्न त्यसलाई पनि।
दिन्न दिन्न दिन्न। के छ
सब ठिक छ। अहिले कोरोना आएको थियो, मुजी भएको।
भागो? सो गाइज अब चाहिँ हामी फाइनल्ली अब हाम्रो अर्डर डेस्टिनेसन जाँदैछौँ। हाम्रो त्यही हो चिया घर। अब यो चाहिँ हाम्रो जिग्री बेस्ट फ्रेन्ड आइपुग्यो। हामी अड्डा ल झोल मोमो, झोल मोमो, झोल मोमो, किमा किमा बा। यसमा ठोकेर त मरियो भने त यमराजले पनि के भन्छ, मेरै बाहरमा ठोकेर मरिस् भन्छ होला। यसमा ठोकेर मऱ्यो भने त मेरै वाहनमा ठोकेर मर्नु पर्ने थियो तँलाई भन्छ होला।
इन्सुरेन्स पनि क्लेम हुँदैन
साँच्ची भनेको इन्सुरेन्स पनि क्लेम हुँदैन यार, यसमा ठोकेर मऱ्यो भने त। वारी कमला तिमीलाई त निस्कन हौ, तिमी त के हो साथी, निस्किनै मान्दिनौ त। ल गाइस अब साथी भेट भयो, बाँकी पछि भेटौँ है। ल केटा हो साथी, ल बधाई छ, हामी धेरै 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 बधाई छ है।
के छ? के को बधाई? ह्यान्डसम भइसक्यो काठमाडौँमा मासु पकाएर पकाएर मासु पकाएर होइन, मासु काटेर।
ल गाइस अब हामी तिनजनाको चाहिँ फाइनली अब तिनटै
अनि बाइक किनेको पार्टी हुन्छ होला नि त।
साथी म गएको ल। I have no money.
त्यहाँबाट पाइन्छ होला नि त।
तिमी कुदौ म बस्छु। अब हामी यहाँदेखि चाहिँ हामी लागौँ, अब चिया सिया खायौँ।
ल ल ए
50 भन्दा माथि स्पिड जान मिल्दैन अहिले।
यो होइन,
ऊ त्यो अलि अवकाश चाहिँ बाह्र बोक न हौ, दुईवटा ब्याग म बोक्नु। साथी तिमी बोक त्यो ब्याग कति म बस्छु,
ल जाऊ, तिनजना बस्दा नि हुन्छ हौ। जाऊ भाग।
मेरो बाइकमा मै बस्न पाउँदैन गाइस, के गर्नु।
अब बाइक कसरी कुदाउनुपर्छ म देखाउँछु।
बिस्तारै गयो, सर्भिसिङ गरेकै छुइनँ यार,
बाइक कसरी कुदाउनुपर्छ म देखाउँछु।
सर्भिसिङ गरेकै छुइनँ हौ। सर्भिसिङ गरेँ त्यसपछि अनि निस्किने। कति किलोमिटर भयो हेर त साँच्ची त्यो गर त, अन गर त।
ए कति 380 गएर आउँदा ठिक्क हुन्छ।
ए अबको तिमीलाई अब भरेचाबाट आयो भने ठ्याक्क सर्भिसिङ गर्ने हुँदो रहेछ। 400मै गरिदिन्छु गाइस सर्भिसिङ। यो बोक नि त हौ, सर्भिस हो नि।
ए
ल गाइस अब हामी चाहिँ यहाँबाट चाहिँ अब यो हेलमेटलाई राम्रो कुदायो राम्रोसँग, सुन्दरी हो।
चिनी लगाएको जस्तो
नगर न साथी, मुटु पोल्छ हौ। एक किस्ता पनि तिरेको छुइनँ अहिलेसम्म, एक किस्ता पनि तिरेको छुइनँ है अहिलेसम्म।
मुटु पोल्छ कि मुटु पोल्छ कि के को पोल्छ?
ल गाइस अब हामी एकैचोटि भेट,
बाइक आवाज भएन त्यसको।
अब हामी एकैचोटि हरेचाम भेटौँ है गाइस। अब यहाँदेखि चाहिँ हामी लाग्छौँ। यो चाहिँ अब तिम्रो के अरे, तिम्रो मुभीको नाम?
मुभीको नाम
तिमीले कुन मुभी खेलेको छौ भनिदेऊ न।
खै, त्यो मुभीको नामै बिर्सेँ मैले।
नाजिर हुसेनको छ नि जुन हाम्रो म फुलो कि काँडा, त्यसमा हेर्नु 3 मिनट 37 सेकेन्डमा यो भाइको अनुहार छ।
म पुलै काँडा नि के
स्क्रिन सेयर गरेछ नाजिर हुसेनसँग।
कता कता लान्छ कि त हान्नु
लगाइ जब हामी एकैचोटि भेटौँ है त। लगाइ जब अहिले चाहिँ हामी सट्ट हराइसक्यो यात्रा जान्छौँ। ड्राइभर हाम्रो भाइ, अनि अहिले चाहिँ म गइरहेको छु सट्ट। हामी चाहिँ फाइनली अब यहाँ चाहिँ घर आइसक्यो।
ए के हुँदा गयो?
तिमीलाई त यहाँ आउनु पनि एयरपोर्टबाट आउनु, यसलाई डेलिभरी पनि गरिदिनु।
गोराको दुनी भइरहेछ कि क्या बोकेर नि तान्नु पर्ने।
यसलाई डेलिभरी गरिदियो भने त हामीले सर डेलिभरी भइसक्यो, साइन गरिदिनु एउटा पेपर, हामी जान्छौँ ल।
यो पछि
अनि रेटिङ पनि दिनु होला।
ओ भन्दा के
हजुर हेर्न मा कस्तो अग्लो छ अरे यसको बाइक।
साइलेन्सरको पाइपहरू नि त्यहाँनिर,
ओए
त्यही भएर त्यो गर्छ, आवाज आउँछ।
यत्रो काटेर यत्रो
ल गाइज अब फाइनली अब यसलाई चाहिँ अब यसको आफ्नो घर छोडिदिउँ। अब हामी चाहिँ यहाँदेखि चाहिँ लाग्छौँ। लाग्ने के गर्ने के गर्ने?
के भन्छ मलाई?
ए भन,
कहिलेका डिसिजन ल्याउन आफै पनि।
ए भन भन भाइ हो। ल गाइज अब यहाँदेखि सिधै अब यो सधैँ घर जान्छौँ यहाँदेखि।
एउटा पानी छर्क्यो अहिले अनुहारमा। जाऊँ न है।
के हामी यहाँ किन बसेको के अब त्यो सुनपानी छर्किएपछि छिटै त्यहाँभित्र। ल जाउँ ल गाइज फेरि भेटौँ एकछिनपछि है त।
अन्त आज गोबर सोरेछ नि यार।
के के छ, के गर्छ भन्दा तिमी घरमा?
अब मान्छे त त्यस्तै हो, गाई दुन्छु अनि
कस्तो मान्छे चाहिँ
त्यो त मान्छे त दुनु मिलेन, गाई दुन्छु, घाँस काट्छु।
यो मासु तिमी के गर्थ्यौ?
म राजखानी काट्छु।
यो मासु काट्ने, यो गाई पाल्ने, दुवै मेड इन नेपाल। हेर्दा त कोमोडिया जस्तो छ,
जुत्ता बेच्ने भन्देऊ न।
हेर्दा कोमोडिया जस्तो, कोमोडियाको छोरा आएको जस्तो।
अब यहाँ चाहिँ अब एकछिन पर्खेर अब भेटौँला पछि। साथी अब
3 दिन छुट्टी हुनु पऱ्यो नि।
3 दिन छुट्टी के भन्नु लिन्छ
हामी यस्तै छौँ कि 3 दिन छुट्टी के लिएर भन्नु क्या अब अफिसमा साथीको के भन्नु, के दुखेको छैन, ज्वरो आउन सक्छ, टाउको दुख्न सक्छ है, के गरेर छुट्टी लिनु त्यो सोचेको।
न यो भन्दा मेरो भन्दै मेरो महिनाहरू बिग्रिहाल्यो त।
अनि यो भ्लग हाल्यो भने तिम्रो उयसले देख्दैन बसले?
कसले को बस, मेरो बस हेर्नै छैन। ब्लगहरू के भयो त, हेर्नुहोस् सर मेरो ब्लग राम्रो छ भले बोय
उसको के दुखेको छ अरे? टाउको दुखेको छ अरे।
टाउको दुखेको छ, तिम्रो के दुखेको छ?
मेरो केही पनि छैन।
भुँडी हेर्दा खोइ ए तबला जस्तो छ।
होइन, अब 3 महिनामा नानी पाउन आँटेको छ अरे।
हामी मामा भन्छौँ नि क्या, मामा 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 कति प्यारो छ। मामा त मरेछ भने तिमीलाई केही दिनपछि के थाहा नि,
सन्जय मामा बनाउँदै होला।
सुरु त साँच्चीकै हुन्छ नि अब मामा।
साथी छैन
पर्फेक्ट ठिकै छ।
तिम्रो मेरोमा पालो ढिलो आउँछ त।
एउटा कोही यादव हुनसक्छ, के अरे तिम्रो एक्सको बोयफ्रेन्डको नाम के हो?
किन के हो र?
तिमीहरूले मलाई साथी बनाउनुको रिजन के हो?
नजर नलागोस् भनेर।
मलाई साथी बनाउनुको रिजन नजर नलागोस्। तिमी यसलाई नजर नलागोस् भनेर मलाई साथी बनाएको अरे। तिमी
के
साथी बनाउनुको रिजन के छ तिम्रो?
कोही नपाएर
राति कि राति फ्ल्यास लाइट बालेर हिँड्नु थियो होइन, ठ्याक्क उसलाई देखेँ, उसलाई लिएर हिँड्यो भने चाहिँ नजर लाग्दैन होला भनेर बोकेर ल्यायो।
अब म चाहिँ के भन्नु, त्यो अब तिम्रो पालो, तिमीले के छ लु भन।
केही छैन।
कोही नपाएर मलाई बनायो, ठिकै छ। मैले चाहिँ अब धेरै पाएको, तर यस्तो
यो माछा भाग्य नेपालीको भूत लागिसक्यो होला।
हेर्नुहोस् त, आज धेरै दिनपछि दुईटा साथी आउनुभएको छ। एउटा हो नेवार, एउटा हो लिम्बू। म चाहिँ गुरुङ हो, जात पाएको तर अनुहार नपाएको है त।
त्यो त हो।
यो पनि त हेर्दिनँ, देश अनुहार पाएको देश नपाएको। यसलाई त के भन्नु रे। हेलो साथी नमस्ते, यो चाहिँ हाम्रो दोस्रो दिनको भ्लग हो। यो चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि यो बेतना सिमसार घुम्न छिर्न जाँदैछौँ। यो बेतनाको बाटो सरर जाँदैछु। भ्लग गर्ने सञ्जीव लिम्बू अनि म चाहिँ बाइक चलाउने सुरज गुरुङ, अगाडि भनेको रूपेश चौधरी, ए अगाडि भनेको रूपेश श्रेष्ठ, अनि त्यसको हाम्रो मामा हजुर पाजु।
लिएको छु मलाई
हामी जाँदैछौँ सरर। लगाइ जब हामी चाहिँ यहाँदेखि निस्किन्छु, यो अब साथी घरमा खानपिन भइसक्यो, अब हिजोदेखि खानपिन भइसक्यो यसको घरबाट। अब हामी चाहिँ अब आइतबार मिक्लाजुङ जाने, कहाँ हो रे लुङदुङ लुङदुङ मुन्दुम नुमदुम त्यहाँ जाने प्लानिङ छ।
कहाँ हो? भोरले छोरले मुन्दुम।
अब त्यसपछि अब यहाँदेखि चाहिँ अब निस्किन्छ, खानपिन भयो। अब साथीको भुँडी अलिक बढी लागेको छ खाएर। साथी डिम्पल देखाएको नि तिमीले एकचोटि, डिम्पल अरे
अहिले पिपल होइन त
यो डिम्पल या पिम्पल हेर न कस्तो आइरहेछ है, डिम्पल आतर न खै हौ डिम्पल अरे डिम्पल।
यहाँ यस्तो
ल यस्तै हो, खानपिन भयो गाइज। अब यसको चाहिँ
ए सुरज
कत्रो पादेको तिमी चाहिँ जबै त्यही पादो खायो, बोकाको मासु खाएर पाद्छ।
पत्याउँछ मान्छेहरूले मैले भने अन्त
तिम्रो चाहिँ त पादे जस्तो देखिन्छ तेरो त भुँडी।
होइन
अनि गाइज अब यस्तै छ है, अब भ्लग यसो नै हुँदैछ। अब यहाँदेखि चाहिँ अब टुर जाने प्लानिङ छ।
अब केही छैन। अब तिहार तिमी तिहारसम्म पनि आउँदैनौ है अन्त दार्जिलिङ?
अब प्लानिङ चाहिँ हाम्रो कस्तो भन्दाखेरि लुङदुङ कि मुन्दुङ भन्ने छ अब प्लानिङ। अब सन्डे निस्किने हो।
सन्डे बिहानै
ए पैसा छैन यार, कसरी निस्किने र?
जे पार्टी कुरा नगर न।
निस्किने भने चाहिँ हेरौँ न गाइस के छ, मसँग पैसा छैन, अब नो मनी नो हनी यस्तो स्थिति छ अहिले।
अब राम्रो भएछ भने
के छ भन्दाखेरि अब साथीभाइले जसरी पनि निस्कि निस्कि भन्दैछ।
तिमी फेरि दुबई आउँछु भनेर भन्दै थियौ
I manage for money, केही छैन।
होइन?
कति हुन्छ म चाहिँ के गर्छु भन्दाखेरि सक्दो 1500 रुपियाँको म्यानेज गर्छु, तेल हाल्ने कुरो गर्छु, त्योभन्दा बढी सक्दिनँ।
हेलो,
लग्ने बेला
एक्स्ट्रा भर्जिन कोकोनट ओइल लाऊ रमाऊ।
हेलो,
के गर त कोकोनट ओइलको मार्केट।
बार्गेनिङ ए
ल ल सुन्नु है,
तिमी के फेरि दुबई आउने?
एक्स्ट्रा भर्जिन कोकोनट ओइल लगाऊ, कपाल राम्रो बनाऊ।
खोइ त कपाल
ए यो के हो त यस्तो जान्ने
कपाल अरे मा कसले तातो पानी टाउकोमा हाल्दै जस्तो देखिँदैछ कपाल अरे।
यस्तो कपाल हुनु भनेको भाग्यमानीको हो क्या।
हाम्रो पनि हेर्नु न कपाल कति राम्रो छ। यो भुँडे फेरि कता बिग्रियो?
त्यो उयो जस्तो हो क्या,
अर्को ल्याउ न तिमीलाई।
छैन क्या मसँग, त्यही भएर तिम्रो त कपाल ठिकै छ त।
गाइज अब यस्तै छ, अब यहाँदेखि अब निस्किन्छु, अब अफिस पनि जानुपर्छ यहाँदेखि होइन, काम गर्न।
त्यो उयो छ नि खै पहिला पहिला टिकटकमा टिस्का टाइपको त्यस्तै कपाल छ नि उसको।
कस्तो ढिस्का ढिस्का यस्तो क्या, ढिस्का त ड्रेस चेन्ज गर्ने
टिस्का
छप्री जस्तो।
छप्री जस्तो कपाल।
म छप्री जस्तो देख्दैछु होइन, म छप्री तर केही छैन।
आई म त
अनि कतिवटा गर्लफ्रेन्ड बनायो त साथी काठमाडौँबाट?
हेर्न चाहिँ छ सातवटा हेरेँ, तर कसैले हेरेन
तिमीले सबैभन्दा बढी के बेच्छ, के को मासु बेच्छ बढी? यो चाहिँ ब्रेकअप भएपछि साथी यसले चाहिँ अब मासु पसल खोलेको छ अहिले। तपाईँहरूलाई खसीको मासु चाहियो भने काठमाडौँमा रत्न पार्कमा खोलेको।
अब के गर्नु, काट्न त एक्स्ट्रा मन थियो नि मार्ने। त्यसकै उयो फर्स्ट
यस्तो छ गाइज। अब यो चाहिँ अब होइन ब्रेकअप भएपछि हामी एकदम सिरियस भएको छौँ केटाहरू। हो न यार, कसको के छैन ल।
ब्रेकअप भएपछि कमाउनु पनि थाल्यो नि त।
अनि नयाँ बाइक किन्यो मैले, मेरो पनि तारिफ गर न अलिकति।
ब्रेकअप भइसकेपछि हामी टप कमाउन थाल्यौँ।
मोटिभेसनल
मोटे कमाउँछन् कति महिनाको 80-90 हजार लगभग।
ल 80-90 हजार।
अर्को कलुवा कमाउँछ
कलुवा भन्छ यार, अघिसम्म मेरो पोस्ट म्यानेजर थियो, अब कलुवा थियो होइन।
ओ कमाउँछ 3 लाखको बाइक होइन, 3 लाखको बाइक।
तिमी
मैले किन 71,000 मोबाइल
देखाइदेऊ न, देखाइदेऊ न, म 71,000को मोबाइल गाई जसको 71,000को मोबाइल हेरौँ है, यहाँ हेरौँ है, 71,000को फोटो हुन्छ।
फोटो पनि छ।
EMI कति तिर्नु बाँकी छ?
कस्तो दामी एनिमेसन आउँछ।
ए दामी छ। लगायत त यसले स्यामसङ किनेको छ। ए दसैँमा चाहिँ कस्तो भएको छ भन्दाखेरि हाम्रो चाहिँ एकदम ब्रेकअप भएपछि कस्तो अलिकति भएको छ भन्दाखेरि ए 2 वर्ष बसेको छ, 2 वर्ष ब्रेकअप भएको।
2 वर्ष भयो ब्रेकअप भएको।
यसले चाहिँ मोबाइल किन्यो,
साँच्चै मेरो इन्टरभ्यू लिँदैछौ
ठ्याक्कै 71,000मा ब्रेकअप भएपछि मोटिभेसन भएर खसी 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 काटेर लगभग एउटा लगभग दसैँमा यसले एक दिनमा 3 लाखको प्रफिट खाएको छ भने मैले पनि यताउतिबाट कमाएर गरेर लगभग मैले पनि बाइक चाहिँ किनेँ एउटा। अनि साथीले पनि आइफोन 13 किनेको छ, उहाँ हेर्नु न कानमा बोल्दैछ है 13।
फोटो।
तर हामी कस्तो भन्दाखेरि हाम्रो कमेडी के छ भन्दाखेरि एकै महिनामा 3 जनाको क्या एकैचोटि ब्रेकअप है। त्यसरी मोटिभेट हुनु, तपाईँहरू चाहिँ ब्रेकअप गर्नु अनि मात्र अघि बढ्न सक्नुहुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ साथीले चाहिँ आइफोन 13 किनेको छ। के छ साथी तपाईँको स्थिति भन्नुहोस् त, एउटा मोटिभेसन जाओस् न हाम्रो यो भ्युवर्सहरूलाई, एउटा मोटिभेसन डायलग लाइन जाओस् न।
साथी जति गतिलो किन नहोस्, आश चाहिँ केही पनि नगर्नु।
जिन्दगीमा अघि बढ्न छ भने जहिले पनि छोरी मान्छेको हात हुन्छ, ल पछि बढ्न छ भने यस्ताको हात हुन्छ। सो गाइस अब हामी यहाँदेखि चाहिँ म र अनि यो साथी चाहिँ निस्किन्छु। अब साथीलाई चाहिँ अब यहीँदेखि बिदाई गर्छु अनि अब यहाँदेखि म चाहिँ निस्किन्छु। ब्याकग्राउन्ड म्युजिक पनि आउँछ कहिलेकाहीँ, त्यस्तै हो होइन। यो पातेको पातै गर्छ, आज खाएको चाहिँ बोकेको मासु कति पातिसक्यो पातिसक्यो, I don't know.
हो पत्याउँछ पनि यिनीहरूले।
ठिकै छ, आयो पात गयो, आयो पात गयो पात, पातमा किन ठुल्ठुलो पात होइन परे।
क्या बडा बात।
लगाइ जब चाहिँ अब यहाँदेखि चाहिँ निस्किन्छु। अब एकैचोटि अब दाइको बाइक पनि लिन जानुपर्छ, त्यहाँबाट अनि बाइक कन्टिन्यू गर्छु है गाइस। Thank you. बाइकै यहाँ छ, यस्तो दामी बाइक छ। बाइक ओनर यही मान्छे हो।
होइन, म त खाना खाना चटपटे
कस्तो उठाएको छ क्या यो बाइक, कत्रो हाइट छ हेर न।
भेटिँदैन त अनि यो त
यो बाइकमा कसरी जानु भोजपुर?
त्यही भएर भनेको गाह्रो छ बाइक भनेर।
ठिकै छ तर सकिन्छ।
आलु सकिन्छ।
बाइक दिनु पर्यो कि मान्छेले, बाइक सकिन्छ क्या।
म त भयो।
दिँदैन म।
ऊ स्टार्ट पनि
ए
तर त्यही ठिक छ यार।
त्यही त, यही ठिक छ बरु। यही तान पनि यसको बबाल माइलेज
नसक्ने लिएर नजाऊ है, गाह्रो हुन्छ त्यो
त्यही त
त्यो चाहिँ हो,
अफरोडमा।
यो बाइक कस्तो भने छुयो भने नि छुइपाएको
छुइपास हो।
तर नझेको यार, त्यसपछि एक्सिडेन्टको गाडी हो कि अलिक रिस्क नै हुन्छ कि।
त्यही नला त बेस्ट हुन्छ, मैले भने त नलाएको।
सुन्नलाई होइन हेर्न चाहिँ पाइन्छ।
त्यो बाइक बबाल छ, माइलेज पनि बबाल दिन्छन्।
साथी अनि कस्तो लाग्यो आजको खाना? केही जाओस् न खा।
के जानु टोइलेटमा जान्छ अब।
यहाँ नि खाजा खाजा खाना जस्तो खाना खाना जस्तो के हो थाहै लाग्दैन, कति खाइन्छ खाइन्छ।
ह्यान्डल पनि उठाएको रहेछ।
सबै कस्तो दिन्छ बाइक। म यस्तो यो बाइक यस्तो बाइक दिन दिएन कहिले।
बस न अब
लगाइ जब हामी फेरि भेटौँला। ए
यो
म चाहिँ त्यो प्लास्टिकबाट किनिराख्छु।
ल ल यहाँबाट भित्र
ल बाई बाई, पछि भेटौँ सन्डे।
ल मैले बाई।
फेरि भेटौँला सन्डे, फेरि मुन्दुमतिर भेटौँला।
बिस्तारै जाउँ।
सन्डे मुन्दुम।
सन्डे वा मन्डे रोज खाऊ अन्डे चो। अब हामी जाउँ।